अल्लाह पवित्र छैन। यहाँ प्रमाण छ कि अल्लाह भनेर चिनिने संस्था, जसलाई सर्वशक्तिमान भनिन्छ, वास्तवमा परम पवित्र होइन। यो प्रमाण कुरानमा स्पष्ट रूपमा भनिएको छ, जहाँ यो उल्लेख गरिएको छ कि गेब्रियल पवित्र आत्मा हुनुहुन्छ। कुरानले गोप्य रूपमा स्वीकार गर्दछ कि अल्लाह सृष्टिकर्ता होइन। हामी यो चरण-दर-चरण जाँच गरौँ। पवित्र आत्मा पवित्र आत्मा हो जो परम पवित्रको हो, अर्थात् सृष्टिकर्ता परमेश्वर। यसरी, पवित्र आत्मा सृष्टिकर्ता परमेश्वरको अंश हुनुहुन्छ। यद्यपि, गेब्रियल एक परी हो, जो स्पष्ट रूपमा एक सृष्टि हो। यदि यो कुरानमा भनिएको छ कि गेब्रियल पवित्र आत्मा हो, तब यसको मतलब गेब्रियल परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। सृष्टि कसरी सृष्टिकर्ता ईश्वर हुन सक्छ? यदि त्यसो हो भने, गेब्रियल मुस्लिमहरूले पूजा गर्ने अल्लाह भन्दा पवित्र छन्। यस व्याख्याबाट यो स्पष्ट छ कि मुस्लिमहरूले अल्लाहको रूपमा पूजा गर्ने संस्था पवित्र छैन, जसको मतलब यो सृष्टिकर्ता ईश्वर होइन। त्यसो भए, अपवित्र अस्तित्वलाई सृष्टिकर्ता र सर्वशक्तिमान कसरी भन्न सकिन्छ? मुस्लिमहरूले पूजा गर्ने निकाय ईश्वर होइन भन्ने प्रमाणको अर्को टुक्रा सुरा अन-नामल 91 मा फेला पार्न सकिन्छ। निस्सन्देह, मलाई मुहम्मद यस सहर मक्का को प्रभुको उपासना गर्न आज्ञा गरिएको छ, जसले यसलाई पवित्र बनाएको छ र जसको सबै चिजहरू छन्। र मलाई आज्ञा दिएको छ कि अल्लाहको आज्ञा पालन गर्नेहरू मध्ये हुन। यस पदमा यो धेरै स्पष्ट छ कि मुहम्मदले पूजा गर्ने यो सहर मक्का को देवता हो, जो मुहम्मदको संस्करण अनुसार सृष्टिकर्ता बाहेक अरू कोही होइन, जुन निश्चित रूपमा साँचो ईश्वर सृष्टिकर्ता होइन। र किनभने यो मक्काको देवतामा सीमित छ, यसको क्षेत्रीय शक्ति निश्चित रूपमा मक्कामा सीमित छ। यस पदबाट यो स्पष्ट हुन्छ कि मुहम्मदलाई आज्ञा गर्ने निकायले मक्काको देवताभन्दा उच्च स्थान राख्छ। मुहम्मदले मक्काको देवतालाई सृष्टिकर्ताको रूपमा मान्थे, जसरी पदको अंशमा देखाइएको छ। र सबै चिजहरू जसको हो, र यो भन्दा माथि एक उच्च शक्ति भएकोले मक्काको देवताको स्थानलाई पृथ्वीको सतहमा सीमित स्थानीय देवता मात्र भन्न सकिन्छ। वास्तवमा, मुस्लिमहरू आजसम्म पनि विश्वास गर्छन् कि तिनीहरूले पूजा गर्ने साँचो ईश्वर सृष्टिकर्ता हो। यदि मुस्लिमहरूले अझै पनि उनीहरूले सृष्टिकर्ता ईश्वरको उपासना गरिरहेका छन् भन्ने विश्वास गर्छन् भने।
अप्रत्यक्ष रूपमा, तिनीहरूले ट्रिनिटीको अवधारणालाई स्वीकार गरिरहेका छन्, किनकि सर्वशक्तिमान सृष्टिकर्ताले आफूलाई स्वयंको रूपमा, पवित्र आत्माको रूपमा र पवित्र आत्मा अर्थात् येशू ख्रीष्टको रूपमा जन्मेको मानवको रूपमा पनि प्रकट गर्न सक्नुहुन्छ। ट्रिनिटीको अवधारणालाई स्वीकार गरेर तिनीहरूले यसरी येशू सृष्टिकर्ता परमेश्वरको एक प्रकटीकरण हुनुहुन्छ भनेर चिन्छन्। यो मुस्लिमहरूको लागि सधैँ सम्झना गर्न धेरै महत्त्वपूर्ण छ। मुहम्मदद्वारा पूजा गरिएको मक्का अल्लाहको देवता मुस्लिमहरूद्वारा पूजा गरिन्छ। अहिलेसम्म मुस्लिमहरूले आफ्नो मक्काको देवतालाई शाहदाको माध्यमबाट आफ्नो मक्काको देवताप्रति निष्ठा प्रकट गर्दै साँचो ईश्वर सृष्टिकर्ताको अस्तित्वलाई अस्वीकार गरेर र आफ्नो मक्काका देवता अल्लाहको मात्र पूजा गर्दै आएका छन् भन्ने बुझेका छैनन्। रमजानको उपवास पनि अल्लाहप्रतिको प्रेमको कारणले गरिन्छ। त्यसो भए किन मुस्लिमहरू अझै पनि आफ्नो अल्लाहको अधीनमा छन्? यद्यपि मुस्लिमहरूलाई पैगम्बर मुहम्मद एउटा पुस्तक कुरान दिएको छ र मक्काको ईश्वरप्रति आफ्नो वफादारीको घोषणा गरेको छ भने साँचो ईश्वर सृष्टिकर्तामाथि आफ्नो अल्लाहमा विश्वास गर्न के तिनीहरूले सोचेका छैनन् कि मक्काका देवताले पछिको जीवनमा उहाँप्रतिको तिनीहरूको विश्वासको इमानदारीको लागि तिनीहरूलाई जवाफदेही बनाउन सक्छ? सायद मक्काका देवता रातको समयमा आउन सक्छन् जब तिनीहरू आफ्नो वफादारीमाथि प्रश्न उठाउन सक्छन्। जसरी केही मुस्लिमहरूले आफ्नो हृदयमा साँचो परमेश्वरलाई गोप्य रूपमा विश्वास गर्न सक्छन्। के तिनीहरू तिनीहरूका अगमवक्ताहरू जस्तै हुनु पर्दैन, जसले खुला रूपमा घोषणा गरे कि उहाँलाई मक्काका देवताको पूजा गर्न आदेश दिएको थियो? मुहम्मदको संस्करण अनुसार सृष्टिकर्ता, जो मक्कामा बस्छन्, विशेष गरी काबामा। विश्वास एक मानव अधिकार हो जसलाई कसैले पनि लड्न सक्दैन। भने पनि विश्वास गरिएको संस्था पृथ्वीको सतहमा मात्र बसोबास गर्दछ। यदि काबामा मुस्लिमहरूको देवताको वास हुन्छ भने 72 कुमारीहरूले भरिएको स्वर्ग पनि त्यहाँ रहन्छ। मुसलमानलाई मात्र थाहा छ कि मक्काका देवता, जो पृथ्वीको सतहमा बस्छन्, उहाँका अनुयायीहरूको आत्मालाई पछिको जीवनमा रक्षा गर्न र बचाउन सक्नुहुन्छ। जहाँसम्म हामी जान्दछौँ, मानव आत्माहरूलाई मृत्युपछिको जीवनमा बचाउन सक्ने एकमात्र साँचो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, किनभने हामी सबै उहाँका सृष्टिहरू हौँ र निश्चित रूपमा उहाँमा फर्कनेछौँ।
मुस्लिमहरूले सम्झनुपर्ने एउटा महत्त्वपूर्ण कुरा यो हो कि मुहम्मदले मक्का अल्लाहको उपासना गर्नुहुने ईश्वर निस्सन्देह एउटै हो। र मुस्लिमहरूले साँचो ईश्वर सृष्टिकर्तालाई अस्वीकार गरेर र काबामा बस्ने मुहम्मदको संस्करण अनुसार सृष्टिकर्ता अल्लाहमा मात्र विश्वास गरेर आफ्नो मक्काको ईश्वर अल्लाह प्रति आफ्नो निष्ठा व्यक्त गरेका छन्। यसैले यो आशा गरौँ कि मुस्लिमहरूले अब आफ्नो अल्लाहको अधीनमा रहने छैनन्।